अब कन्ट्र्याक्ट किलर लगाएर हामीलाई मार्नको निम्ति
त्यो पैसासँग मतलब गर, यो कामतिर चाहिँ मतलब नगर। अब मैले त्यो कुरा भनिदिएको छु है, मैले त्यतिसम्म भनिदिएको छु। पैसा तिमीहरूको जुन डिल भएको छ भने कति बैना चाहिँ कति ल्याएको भनेर सोधेँ क्या मैले। अब बैना उनीहरूले 15 धिपिसकेको रहेछ होइन।
एउटा राजेश कटवाल भन्ने त्यही कन्ट्र्याक्ट किलरको बयान। कल्पना भन्ने महिला मेरो बुहारी हो, निजलाई मारिदिनु, मेरो भाइ निजलाई बचाउन आए, केही भयो भने हातखुट्टा भाँचिदिनु, उपचार गरौँला, बेहोरौँला, यो काम गरेपछि चित्त बुझ्ने गरी पैसा दिउँला भनेकी थिइन्। हामीहरूले त्यसो त हो भने हुन्छ, पैसा चाहिन्छ भनेका थियौँ। त्यसको 15-20 दिनपछि पैसा खाँचो परेको हुँदा निज निरु दिदी भन्ने महिलालाई फोन गरी अलिकति पैसा दिनु भन्दा निजले तिमीहरूले काम नै गरेनौ, कसरी दिनु, पहिला काम गर अनि दिउँला भनेको हुँदा म र राजेश कटवाल काठमाडौँ जिल्ला हाँडीगाउँ गहना पोखरी स्थित सँगै भएको अवस्था साथी।
पहिला पनि दिइसकेको भन्ने कुरा अब आफन्त, उनीहरूको पनि आफन्त, मेरो पनि आफन्तहरूबाटै हामीलाई सुनेको पाइसकेको थियौँ। तर त्यति बेला चाहिँ हामीलाई पनि अब यसो नगर्ला नि त दिदी, भिनाजुले गरे पनि आमाको मन त्यस्तो नहोला, नगर्ला नि त भन्ने लाग्यो।
तर तपाईँ एकमात्र छोरा, आफ्नै आमा, नाम के भन्नुभयो आमाको?
विष्णु कुमारी खड्का।
उहाँले आफैलाई यसो गरिरहँदा कतिको मन रुँदो रहेछ, के लाग्छ अन्त्यमा?
अब मन त रुइहाल्छ नै। अब
हजुर हजुर।
9 जना मध्ये गीता थापा, अर्जुन थापा, अनिल थापा, अनिस थापा, निरु कुमारी थापा, अनि त्यस विष्णु कुमारी थापा, अमित थापा, यिनीहरू चाहिँ सबै, अनि नवराज सिंह भन्ने चाहिँ कन्ट्राक्ट किलरको हेड जो चाहिँ सर्लाहीको, अनि ध्रुव बुढाथोकी, यिनीहरू चाहिँ सबै फरार छन्। अब यो फरार व्यक्तिहरूलाई पनि खोज्नलाई त अब एकदम पहल गर्नुपर्ने छ, किनभने यिनीहरू भागी भागी बस्न खोजेका छन्, भाग्न त सम्भव छैन।
साना भर्याङ देवनगर टोलमा रहेको
तपाईँको जो माइली दिदी हुनु,
स्वयम्भू देवनगर टोलमा रहेको
तपाईँको माइली दिदी हुनुहुन्छ, आफ्नै दिदी हुनुहुन्छ होइन?
माइली दिदी हजुर
आफ्नै दिदी, उहाँ व्यक्तिकै नाममा छ यो जग्गा घर, सबै सिन्धुली पनि
ए हजुर, जो अहिले फरार हुनुहुन्छ होइन?
फरार
फरार हुनुहुन्छ।
हजुर।
उहाँ आउनुहुन्छ
र यो 10 दिनबाट रोकाउट हुँदै गरेको यो घर चाहिँ तर बेच्न सकेसम्म प्रयास गरिरहनु भएको छ।
प्रयास।
प्रायः उहाँले बिक्रीमा हाल्नु भएको छ र यो जग्गा यो घर बेचेपछि त कानुनलाई पेलौँला, अब पैसा लिएर भागौँला भन्ने उहाँको भनाइ। र सिन्धुली र मालपोत कार्यालयमा पनि कसैले देख्नुभयो भने, कर्मचारीहरूले उहाँ जग्गा पास गर्न आउनुभएको देख्नुभयो भने खबर गर्नुहोला। र मैले त्यहाँ पनि एउटा निवेदन हाल्छु, ओडाबाट सिफारिस नदिनु भनेर पनि हाल्न जान लागेको छु।
र त्यो घर किन्ने मान्छेहरू जो ग्राहक हुनुहुन्छ उहाँहरूलाई पनि म अलिकति यही मिडियाबाट नै अलिकति सचेत गराउन चाहन्छु कि भोलिको दिनमा त्यो घरमा मुद्दा परिरहेको छ र भोलि तपाईँहरूले त्यो घर किन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ धेरै असहज हुन्छ, कानुनी रूपमा झैझमेलाहरू तपाईँले भोग्नुपर्ने हुन्छ र त्यस सचेत हुनुहोस्।
त्यसैले आजै सचेत हुनुहोस्, यो भिडियो मार्फत भन्न चाहनुहुन्छ होइन?
त्यही त।
त्यो मुभीको मिटिङ थियो।
हजुर हजुर।
5-7वटा केटी अनि 2-3वटा केटा, भाइ एकजना भयो। अनि यता काठमाडौँबाट पनि अनि।
फिल्म बनाउने डिरेक्टर हुँ, 10 जना सिन्धुलीको केटाकेटी चाहियो ग्रुपिङमा साइड डान्सरको लागि, तपाईँ चाहिँ प्रदीप खड्काको भाइ बनेर खेलिदिनु पर्यो भनेर बोलाएको बोलाइ गर्थ्यो। तर हामी फिल्मतिर
दर्शकवृन्द नमस्कार, म जनक थापा मगर। यतिखेर यहाँले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग दुईजना हुनुहुन्छ जो अत्यन्तै पीडामा छटपटाइरहनु भएको छ भन्नुपर्छ। यतिखेर मुद्दा मामिलाको झन्झट बेहोरिरहनु भएको छ। खासमा भन्नुपर्दा जसरी बाबुआमा भन्ने बित्तिकै तपाईँ हामी सबैको साझा भनेर मान्छौँ, पूजा गर्छौँ र छोराछोरीलाई उहाँहरूले गर्ने व्यवहार पनि अत्यन्तै राम्रो हुन्छ, सम्मानयोग्य हुन्छ, अथवा भनौँ न अति नै माया स्नेह दिएर राख्नुहुन्छ भन्ने गरिन्छ। तर कतिपय बुवा आमा भने अलिकति सोच्न पनि नसकिने तरिकाले अगाडि बढ्नु हुँदो रहेछ भन्ने कसले कल्पना गर्न सक्ला र? यहाँ अगाडि हुनुहुन्छ एकजना छोरा र उहाँको श्रीमती अर्धाङ्गिनी हुनुहुन्छ। जो छोरा चाहिँ एकजना मात्रै हुनुहुन्छ, तर आफ्नै छोरालाई सम्पत्तिबाट विहीन बनाउनको लागि, सम्पत्ति विहीन बनाउनको लागि विभिन्न हरकतहरू गरिरहनु भएको छ बुवा आमाले। बुवा त मृत भइसक्नु भएको रहेछ, तर उहाँलाई सम्पत्ति विहीन बनाउनको लागि, छोरीहरूको नाममा सम्पत्ति गराउनको लागि र छोरा बुहारीलाई मार्नसम्म, कन्ट्याक्ट किलरसम्म खटाउने कस्तो निर्दयी होला। सायद म यो भनिरहँदा म आफै पनि भक्कानिरहेको छु र फर्दर कुराकानी चाहिँ म उहाँहरूबाटै बुझ्छौँ र सुरुमा यहाँहरूको परिचय चाहन्छु। म तपाईँको परिचय दिनुहोस् न सुरुमा।
ए नमस्ते, मेरो नाम चाहिँ कृष्ण हरि खड्का।
हजुर, यहाँको?
सबैलाई नमस्कार अनि जय मसीह। मेरो नाम कल्पना बस्नेत।
हजुर, कृष्ण सरबाट जान्न चाहे अलिकति तपाईँको यो घटनाक्रम हुन त केही कुराहरू बाहिर मिडियामा पनि आइसकेका छन्, अझै दर्शकलाई, कतिपय दर्शकहरूलाई तपाईँहरूको घटनाबारे थाहा नहुन सक्छ होइन, उहाँहरूलाई बुझ्ने गरी अलिकति बताइदिनुहोस् न सर्टकटमा।
हजुर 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 हजुर। अब घटनाक्रम चाहिँ अब सुरु गर्दाखेरि अब 2067, 67 भनौँ न, 67 सालमा चाहिँ 67 सालमा मेरो बुवाको बित्नु भइसके पछाडिदेखि नै अब घटना बिस्तारै अब सुरु भयो भनौँ।
हजुर
अनि 69 सालमा जब मेरो विवाह भयो श्रीमती कल्पनासँग, अनि त्यहाँदेखि चाहिँ अब दिदीहरू, दिदी भिनाजुहरू अनि आमा अब संलग्न भएर चाहिँ अब जति पनि पुर्ख्यौली सम्पत्ति छ बुवाको नामबाट जब आमाको नाममा नामसारी भएर आएको सम्पूर्ण सम्पत्ति चाहिँ मेरो समेत अंश हक लाग्ने सम्पत्ति चाहिँ अब म यता काठमाडौँ पढ्न बस्दाखेरि थाहा नै नदिकन चाहिँ मालपोतबाट चाहिँ अब छोरा नभएको, जन्मै नभएको भनेर चाहिँ माइली दिदीको नाउँमा चाहिँ आमाले हालेको बकसपत्र गरी दिनुभएछ।
हजुर। ए,
र पछि जब हामीलाई थाहा भयो, थाहा भइसकेपछि चाहिँ अब सल्लाहले माग्दा उहाँले दिनु भएन। नदिएपछि अब हामीले अब त्यति धेरै भयो, अब हामीलाई सम्पत्ति त दिएन दिएन, मेरो सर्टिफिकेट दिएन। अब घरमा जाँदाखेरि कुटपिट गर्ने भेनाजुहरूले मेरो श्रीमतीको नाममा मेरो हक लाग्छ, यसमा तिमीहरूको कुनै पनि अधिकार छैन भन्ने कुटपिट गर्ने अनेकौँ यातनाहरू दिए। अनि त्यो सबै कुराबाट सहँदै पछि अब हामीले चाहिँ आफ्नो हक हो जे भए पनि भनेर चाहिँ सिन्धुली जिल्ला अदालतबाट त्यहाँ अब अंश संलग्न मुद्दा सिन्धुली
तपाईँहरूको घरै सिन्धुली हो नि त? सिन्धुली कुन ठाउँ, अलिकति ठेगाना पनि राम्रोसँग बताइदिनुहोस् न त।
बजार भन्छ, कनपा छ, कमलामाई नगरपालिका 6, रातमाटा भन्छ त्यसलाई।
त्यहीँनिरको जग्गाको।
बजारकै त्यहीँनिरको जग्गा चाहिँ अब सबै त्यहीँनिरको जग्गा प्लस अब काठमाडौँमा पनि जग्गा अब चार आना जग्गामा यहाँ सानो भर्याङमा अब बुवाले नै किन्नुभएको जग्गा, अब बुवाले नै घर बनाइदिनु भएको, अहिले 3.5 तला घर बनेको जग्गा अहिले जुन त्यो माइली दिदीकै नाउँमा छ त्यो जग्गा, त्यो घर अब सबै भनौँ न त्यो सबै चाहिँ अब त्यो माइली दिदीको नाममा गइसकेको रहेछ।
हजुर हजुर हजुर।
र पछि नदिएपछि हामीले मुद्दा लड्नु पर्यो। मुद्दा लडेर अब जब अस्ति भर्खरै यो लकडाउनभन्दा अगाडि 2076 भनौँ न, 76 सालको यही फागुन सुरुतिर चाहिँ अब कार्यान्वयन भएर जिल्लाबाट जित्यो, उच्च अदालतबाट जित्यो। जितेपछि चाहिँ दुई तहबाट जितेपछि कार्यान्वयनमा गएर चाहिँ कार्यान्वयन गएर मेरो नाममा अब बेच्ने, त्यो बिचमा पनि जग्गाहरू धेरै बेचियो पनि। अब ती बेचिएको जग्गा पनि अब हामीले पछि त्यसलाई हालेनौँ। अब केहीलाई त अब उही सिन्धुलीमा भएकोलाई त हाल्यौँ, तर कति ठाउँमा मुद्दा लड्ने, अब काठमाडौँमा मुद्दा लड्ने कि सिन्धुलीमा लड्ने कि अब कति ठाउँमा लड्ने, अब हामीलाई पनि त्यो समयको र हाम्रो आफू अब खट्नुपर्ने हुँदाखेरि त्यो नसकेको कारणले गर्दाखेरि हामीले सिन्धुलीको जग्गालाई मात्रै चाहिँ मुद्दा हालेर त्यो कार्यान्वयन भयो। कार्यान्वयन भइसकेपछि चाहिँ अब उनीहरूको नियत चाहिँ के रहेछ त नि, सबै सम्पत्ति उनीहरू आफैले खाने, नभएपछि अब आइसक्यो आदि त अब जति उसको नाममा थियो भएको जति जग्गा आदि मेरो नाममा जुन कार्यान्वयन भएको थियो, अब त्यो जग्गा पनि अब हाम्रो शेषपछि त हकवाला कोही पनि छैन होइन।
हजुर।
अब हामी मरेपछि त उनीहरू स्वतः अब उनीहरूकै नाममा अथवा आमाको नाममा, आमाको नाम भनेको अब उनीहरूकै नाममा जाने भयो। र त्यो नियतले चाहिँ उनीहरूले अब कन्ट्र्याक्ट किलर लगाएर हामीलाई मार्नको निम्ति पहिला पनि दिइसकेको भन्ने कुरा अब आफन्त उनीहरूको पनि आफन्त मेरो पनि आफन्तहरूबाटै हामीलाई सुनेको पाइसकेको थियौँ। तर त्यति बेला चाहिँ हामीलाई पनि अब यसो नगर्ला नि त, दिदी भिनाजुले गरे पनि आमाको मन त्यसो नहोला, नगर्ला नि त भन्ने लाग्यो। र हामीले चाहिँ अब प्रमाण पनि थिएन, हामीले चुपचापै अब आफ्नो भागमा आएको अंशलाई अब घर बनाउनेदेखि लिएर त्यसलाई सात सिमाना मिलाउनेदेखि लिएर गरेर बस्दै थियौँ यो लकडाउनमा। र पछि चाहिँ जब लकडाउन अब पछाडि अब भनौँ न अस्ति भर्खरको कुरा चाहिँ अब यसरी हामी काठमाडौँ हुँदाखेरि अब त्यतिखेर म त आइपुगेको थिइनँ, मेरो श्रीमती मात्रै काठमाडौँ आएको थिइन्। सायद त्यही बेलामा चाहिँ अब मौका त्यही हो भनेर चाहिँ उनलाई अब त्यसरी कन्ट्र्याक्ट किलरहरू आएर हमला भयो। र संयोगवश म पनि अब त्यही दिनै अब आइपुगेको थिएँ र अब हामी चाहिँ आफ्नो ज्यान बचाउन सफल भयौँ। र अहिले अब तिनीहरू जुन अभियुक्तहरू छ अब धेरैजना त फरार छन्, जम्मा 13 जनालाई उजुरी जाहेरी हालेकोमा अहिले अब जम्मा 4 जना पक्राउ परेकोमा कान्छी दिदी जुन सीता बुढाथोकी अब उनको चाहिँ बच्चा एउटा भएको कारणले गर्दाखेरि अब कानुनले पनि दुधे बालकको हकमा चाहिँ अब बाहिरै राखेर अनुसन्धान गर्ने त्यो हक दिएको कारणले गर्दा उनलाई चाहिँ अहिले साधारण तारिकमा छोडिएको छ। र अरू 2 जना कन्ट्र्याक्ट किलर र त्यो माइलो भिनाजु दुर्गाबहादुर थापा चाहिँ अहिले अब पूर्वपक्ष थुनामै छन्। र बाँकी अरू जति अभियुक्त अब जाहेरी हामीले हालेको थियौँ उनीहरू चाहिँ सबै चाहिँ अहिले अब फरार नै छन्।
हजुर, ल एकछिन अब कल्पनाजीसँग हामी बुझौँ। कन्ट्याक्ट किलर लाएर पनि तपाईँहरूलाई मार्ने प्रयास पटक पटक भयो भनेर कृष्णजीले भन्नु भएको छ, तपाईँ त्यसको साक्षी पनि हुनुहुन्छ होइन?
हजुर।
अलिकति बताइदिनुहोस् न, कसरी तपाईँहरूमाथि त्यो ढङ्गले मार्ने षड्यन्त्र भयो, बताइदिनु।
एउटा यो एकदम एउटा नबुझेको दर्शकहरूले, अब हामीले मिडियामा पब्लिस गर्ने भनेको त सबै दर्शकहरूको लागि हो, जुन चाहिँ भोलि केही घटना घटिसक्यो भने पनि यस्तो आएको थियो है भनेर भोलि आम जनमानसले चाहिँ आवाज उठाउन् र हाम्रो न्याय नमरोस् भन्ने हिसाबले नै आउने हो मिडियामा। आखिर मिडियाले त गर्ने त अदालतको त्यो कानुनी दायराबाट त पक्कै पनि हुँदै होइन, होइन, तर एउटा आवाज बुलन्द गर्ने, दबाब सिर्जना गर्ने हो।
हजुर, हो, दबाब सिर्जना गर्न सक्छ।
त्यस कारणले अहिले पब्लिकहरूले म्याक्सिमम् नबुझेको कुरा एउटा चाहिँ म बुझाउन चाहेँ त्यो मात्र टपिकलाई लिएर, किनभनेदेखि अब सबै कुरा पब्लिकले झट्ट हेर्दाखेरि बुझिने कुरा पनि होइन। र अर्को कुरा क्राइम गर्ने, एउटा अपराध गर्ने मान्छेले कतिसम्म दिमाग चलाएर काम गर्छ त्यो सजिलै हामी जस्तो मान्छेले, कोही सामान्य मान्छेले बुझ्न पनि अलिक जटिल हुन्छ।
हजुर।
जुन कन्ट्र्याक्ट किलर मध्येको त्यो रेकर्ड त पहिल्यैदेखि सबै दर्शकहरूले सुन्नुभएको छ। त्यो एउटा दाइले चाहिँ म मेरो सानीमाको छोरी हो, मार्नु हुँदैन, मै पैसा दिन्छु लगायत भनेर मेरै सपोर्टमा बोल्ने एकजना मकबुल अली हाल नाम खुल्न आएको व्यक्ति जो हुनुहुन्छ, उहाँको त्यो जाहेरी पर्दाको दिनसम्म हामीलाई नाम थर केही थाहा थिएन। उहाँले घर बर्दिवास भन्नुभएको थियो, नाम जग्गा व्यापारी भनेर अहिले पनि हाम्रो मोबाइलमा जग्गा व्यापारी मुभी दाई भनेर फिल्मको उसले, किनकि फिल्म बनाउने जग्गा बेच्ने मान्छे हो भनेर हामीसँग कुरा गरिरहेको थियो।
ए,
उहाँ चाहिँ 4 फागुनदेखि नै जुन बेला हाम्रो जग्गा कार्यान्वयनमा जग्गा नआउन्जेलसम्म चाहिँ अदालतबाट दुःख दिने, जग्गा आइसकेपछि अब जसरी मारेर खाने भनेर उनीहरूको त्यो इन्टेन्सन देखियो। र फागुनैदेखि चाहिँ त्यो व्यक्तिले हामीलाई फलो गर्न थाल्यो। विशेष त मलाई भन्दा बढी उहाँलाई गर्यो, किनकि उहाँ अलिकति लास्ट इयरको फागुन उहाँ चाहिँ अब अलिकति मान्छेले भन्छ बोल्दैनन्, अलिकति कोही मान्छे अब बौद्धिक हिसाबले चल्ने हुन्छन्, थोरै बोल्ने धेरै सुन्ने।
यही फागुन कि गत वर्ष? ए, गत
अब म चाहिँ बोल्छु पनि सुन्छु पनि अलिकति इमिडिएटली, अनि उहाँलाई चाहिँ फलो गर्दा सजिलो हुन्छ भनेर उहाँलाई फोन गर्ने, नानु कता छिन् त, बहिनी कता छिन् त भनेर मेरो अपडेट त्यो मकबुल अली हाल नाम खुल्न आएको व्यक्तिले चाहिँ मेरो अपडेट चाहिँ मेरो श्रीमानबाट लिइरहने, जहाँ कि फलो गर्न सजिलो हुनलाई।
हजुर। ए,
अनि उहाँले इमान्दारीपूर्वक अब उसले म जग्गा व्यापारी हुँ भाइ भन्ने आत्मिक एउटा स्पिरिचुअल रिलेसन बनाएको थियो उसले। हामी एज अ ह्युमन बिङ्स, हामी मान्छे भएको कारणले कसैले पनि हामीलाई एउटा चाहिँ पोजिटिभ भाइब्स देखाउँछ, दुःखमा कसैले सहानुभूति पूर्वक कुरा गर्छ भने हामी त अवश्य पनि मानव भएको कारणले हामी त त्यसमा एट्र्याक्टिभ त हुन्छौँ नि, होइन?
हजुर।
त्यो त हुन्छौँ नि। कसैले पनि दुःखमा अनि त्यो दाइले चाहिँ तपाईँलाई के पर्छ कसो पर्छ, म तपाईँको दाइ भएँ, तपाईँ एक्लै छोरा हुनुहुँदो रहेछ भनेर उसले मेरो श्रीमानसँग एउटा आत्मिकी रूपले चाहिँ भनौँ ब्ल्याकमेलिङ गर्दै थियो।
हजुर। ब्ल्याकमेल गर्ने।
अनि अहिले त्यही कुरा चाहिँ उनीहरूको पक्षको कानुन व्यवसायले आत्मिकी सम्बन्ध थियो भन्छन्, गराएकै आत्मिकी सम्बन्ध छ त उसले। अनि त्यो भएपछि हामीले तर भेट्न भ्याएका थिएनौँ, भेटेका पनि थिएनौँ। हामीलाई मार्न लागिरहेको कुरा इन्टरनल थाहा भएको कारणले हामीलाई शङ्का चाहिँ थियो, तर पनि उसले कुनै शङ्का नदिने हिसाबले कुरा गरिरहन्थ्यो।
ए हजुर हजुर।
एक वर्षसम्म कन्टिन्यू, लगभग अहिले फागुनमा एक वर्ष भयो, कन्टिन्यू कुरा गरिरहेको थियो।
अहिले केही रेकर्डहरू?
अहिले रेकर्डहरू छ हामीसँग, सुनि पनि सक्नु भएको छ।
हजुर
अनि त्यसपछि अन्य रेकर्ड पनि छन्।
हजुर।
अनि उहाँले भनिरहनु बहिनी कहाँ छ भन्दा आज कुन हस्पिटल चाहिँ गएँ, आज कुन बेला अदालत गएँ, सबै अपडेट लिइरहने रहेछन्। अनि त्यो भएपछि उनीहरूले क्राउडमा चाहिँ भिडमा मार्न खोजेछन्, मार्न खोजेपछि नसकेनछन्, नसकेपछि एकान्तमा लगेर उहाँले चाहिँ म फिल्म खेल्ने, फिल्म बनाउने डिरेक्टर हुँ, 10जना सिन्धुलीको केटाकेटी चाहियो ग्रुपिङमा साइड डान्सरको लागि, तपाईँ चाहिँ प्रदीप खड्काको भाइ बनेर खेलिदिनु पर्यो भनेर बोलाएको बोलाइ गर्थ्यो।
हजुर।
तर हामी फिल्मतिर इन्टरटेनमेन्टतिर हामी इन्ट्रेस्टेड थिएनौँ। अलिक दुःख गरेर बल्ल बल्ल अलिकति सम्पत्ति आफ्नो नाममा आएको थियो, घर बनाउने, जग्गा सिमानाहरू मिलाउने, लकडाउनको बेलामा बारी खेतहरू खन्ने, त्यो
हजुर। त्यो कन्ट्याक्ट किलर भनिएकोसँग पछिल्लो समय कहिले भेट भएको थियो?
पछिल्लो एकचोटि मात्र हाम्रो भेट भएको छ, दुईचोटि जम्मा भेट भएको छ।
कहाँ भेट भयो? कहाँ भेट भयो?
चाबेल सुकेदा फर्स्ट दिन 17 गतेको दिन, जुन 15-16 गतेदेखि चाहिँ एकदमै प्रेसर दिन थाले त्यो मान्छेले
गत वर्षकै
भेट
अस्ति भर्खरको।
फागुनतिर? ए भर्खरको।
ए अस्ति
ए
अनि एक वर्ष भइसक्यो,
भर्खरै घटना हुनुभन्दा 2-3 दिन अगाडि।
ए ए ए त्यहाँ भेट्दा के कुराकानी गर्नुभएको थियो उहाँले सुकेधारामा?
त्यो रेकर्ड पनि छ हामीसँग, एक वर्ष भइसक्यो बोलेको, भेटै भएन भाइ, त्यही कुरा गर्दै गर्छु म। अनि भेट भएको छैन भाइ बहिनीसँग, एक वर्ष भइसक्यो बोलेको, मलाई कस्तो भेट्न मन छ, जग्गा नि तुरुन्तै किन्नु छ, फिल्मको पनि साइड हेर्नु छ, तपाईँहरू आइदिनुहोस् मात्रै भनेर उहाँलाई रिक्वेस्ट गरेपछि उहाँ जान्छु भन्नुभयो।
ए हजुर।
मैले भने एक्लै नजानु तपाईँ, के पनि हुनसक्छ भनेपछि अब के होला त, मार्ने नै मान्छे रहेछ लाग्यो भन्यो भने त एकैचोटिमा त नमार्ला नि त भन्नुभयो उहाँले। यसो सोची हो पनि, प्लान गर्ने मान्छेले झप्पै नमार्ला नि त, मार्ने नै हो भने पनि।
हो हो।
अनि त्यसो भए पुलिस स्टेसन अगाडि मात्रै भेटौँ भनेर सुकेधाराको पुलिस स्टेसनमा, उसले सुकेधारा भन्यो, हामीले पुलिस स्टेसनको डिरेक्सन दिएपछि त्यहाँ भेट भयो।
अँ अँ
र त्यहाँ भेट भएपछि उसले त्यो दिन केही कुरा पनि त्यस्तो गरेन, एकदम स्मुथली बोल्ने, एकदम ग्रेजुअल्ली, एकदम शान्त स्वभावमा बोल्ने त्यो मान्छे त्यति बेला जुन उसले रोल त्यो खेलेको।
हजुर।
अनि भाइ बहिनी यस्तो यत्रो जेल कुरा भयो, भेट भएन हाम्रो है भनेर कुरा गरेपछि हामीले पहिला त रेकर्ड अन गरेको थियौँ त्यो दाइसँग बोल्दाखेरि।
ए ए हजुर।
अनि बिचमा चाहिँ जस व्यवहारिक कुराले गरेपछि यो मान्छे होइन है, हत्यारा त्यस्तो होइन भनेर रेकर्ड पनि बिचबाटै काटेको छौँ हामीले।
ए ए ए हामीलाई तपाईँहरूलाई त्यो विश्वास लाग्यो त्यो।
अनि त्यो गरेपछि विश्वास लाग्यो, उसले विश्वास दिलाउँदै गयो जग्गा अनि कति छ त भन्यो, यति भन्यौँ। अनि अलिकति मलाई 10 धुर जग्गा नभई भएको छैन भन्यो, पहिला सबै बेच्नु भनेको थियो, हामीले सबै बेचेर कहाँ जाने, बल्ल बल्ल लडेको पुर्ख्यौली आफ्नो आफ्नो चाहिँ ठाउँको जग्गा, आफ्नो आफ्नो बुवाले कमाएको आर्जन गरेको भनेपछि त्यसो भए 10 धुर मलाई तुरुन्तै दिनु भन्यो। अनि हुन्छ नि त, हामीलाई पनि अब ऋण परेको छ, 10 धुर अलिकति बेचेर घर बनाएको छौँ, सासु आमालाई घर बनाइदिएको थियौँ 3 कोठाको, अब आमाको लागि सबै दराज पलङ सबै सामानहरू ल्याइदिएको छौँ, दुनियाँ समाजले देखेका छन्। त्यत्रो मुद्दा लड्दा पनि सासु आमालाई हामीले गल्ती उनीहरूको भए पनि झुक्यौँ हामी गएर, किनकि हामीले आफ्नो नैतिकता बचाउनलाई त्यो गरेको थियौँ।
हो।
अनि त्यसपछि ऋण लागेको थियो, अनि जग्गा बेच्ने भनेपछि मुद्दा मामलो छ कि छैन जग्गामा भने, अब हामीले जे हो त्यो फ्याक्ट कुरा 8 वर्ष दुःख गरेर लिएको दाइ भनेर उहाँले पनि एकदम भावुक भएर, म पनि साह्रै पीडा भएर लिएको अंशको हो। पहिला 8 वर्ष लड्यौँ, पोहोर नाममा आयो, 1 वर्ष हुन लाग्यो, अहिले चाहिँ मुद्दा छैन, हकवाला पनि कोही छैन, हामी दुईजना मात्र हौँ, त्यस्तो केही अप्ठ्यारो पर्दैन भनेपछि अनि छोरा कतिजना भन्ने कुरा गर्यो, एकजना मात्रै हो भनेपछि अनि दिदीबहिनी भने 3टा, विवाहित कि अविवाहित, विवाहित भनेपछि कस्ता अपराधी रहेछन् त, कस्तो पापी दिदीहरू, क्रूर भावना भएको, यस्तो एउटा भाइलाई, त्यो पनि यति सोझो भाइलाई, मलाई त तपाईँलाई देखेर धेरै माया लाग्यो भनेर एकदमै स्पिरिचुअली उहाँलाई देखाएँ
आत्मीयता देखाउनु भयो त्यो।
आत्मीय देखाउन थाल्यो।
उहाँलाई। अनि उहाँले पनि दाइ के गर्नु यस्तै भयो भनेपछि ल चिन्ता नगर्नु, तपाईँको लागि ईश्वरले मलाई पठाएका हुन् बचाउन, म छु भन्यो। अनि छ
त्यसको रेकर्ड गर्नुभएको छ, त्यो अलिकति सुनौ, थोरै सुन्न मिल्छ अहिले?
त्यो दाइसँग बोलेको रेकर्ड, त्यति बेला बोलेको रेकर्ड छ न त छ, अहिले लास्टमा हालिदिँदा पनि हुन्छ होला होइन, त्यसपछि हामी हालिदिउँला।
हजुर। हुन्छ हुन्छ, ल एकछिनपछि हामी सुन्छौँ।
अनि त्यसपछि त्यसो गर्यो, अनि गरेपछि अनि ल भनेर म यिनीहरू मान्छे को रहेछन् म पत्ता लगाउने कोसिस गर्छु भने त्यो मान्छेले। अनि हामीलाई त तर हामीलाई बदलाको भावना पनि थिएन, पत्ता लाउनु पनि थिएन, हामीलाई के नै काम थियो र हामी अनि उठेर हिँड्यौँ। हिँडेपछि बेलुका 7 7:30 बजीतिर कल आयो।
हजुर।
कल आएपछि भाइ ल मैले त पत्ता लाएर आएँ, तपाईँहरू चाहिँ नरिसाउनु, दिदी भिनाजुलाई पत्ता लगाएर नभन्नु भन्यो। के र भनेको त ए निरु थापा भन्ने को, ध्रुव बुढाथोकी भन्ने को, अनिल थापा भन्ने को, गीता थापा भन्ने को भने सबै आमाजु भिनाजु सासूको नाम लियो।
ए
हामी सक भयौँ। अनि त्यसपछि उनीहरू नै हो हाम्रो दिदी भिनाजु आमाहरू मुद्दा लडाउने भनेपछि तपाईँहरूलाई त सकाइदिन लगाएको रहेछ, ए यहाँ मान्छे त यहाँ त सकाइदिन लगाएको रहेछ, यहाँ सबै आफन्तै आफन्तले सकेको रहेछ भन्ने थियो।
ए अँ
त्यो रेकर्ड अहिले अब यति बेला चाहिँ अलिकति सुनौँ न, त्यो किनकि कन्टेन्टमै गएर त्यो अन्तर्वार्तामै सुनौँ न भनेर।
अँ थोरै सुनौ, थोरै सुनौ, अन्तर्वार्तामै सुनौ है, यो अलिकति प्रभावकारी हुन्छ, दर्शकहरूले पनि बुझ्नुहुन्छ।
त्यो चाहिँ किनभनेदेखि अनि त्यो कसरी मान्छे चाहिँ अहिले कन्ट्र्याक्ट किलरले कसरी दिन्छ रेकर्ड भन्ने कुरामा छन् कि मान्छेहरू होइन।
हो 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 हो, आफै नजिकिएर अनि पछि कसरी उयो गर्ने, प्लानलाई सक्सेस बनाउने भन्ने।
त्यो चाहिँ उसले नजिकिएर जस्तो हजुरले चाहिँ मलाई एकान्तमा भेटेर ओहो जात एउटै थर्मिलो, तपाईँ त हामी त एउटै दाजुभाइ हौँ भन्यो भने त जो पनि अलिकति नजिकिन्छ नि त।
अँ हो, मान्छे हो हो।
त्यो भएपछि चाहिँ मान्छेले दर्शकले नबुझेको कुरा चाहिँ जस्तो मार्ने त्यो दाइले त बचाउन खोजेको भनेको छ।
बाला हेलो
हजुर दाइ।
भाइ,
यो चाहिँ फोनमा भएको कुराकानी।
हजुर।
त्यही दिन बेलुका जुन भेटेपछि चाहिँ उसले
फोनमा भएको कुरा त्यही
ठिकै छ दाजु, ठिकै छ।
खाना खानुभयो?
खाना भर्खर खाइयो।
नाम के भन्नु उहाँको?
उहाँको,
मकबुल अली।
ए अनि नानीलाई हस्पिटलमा देखाउनु भयो त?
आज अहिले 3 बजे लानुपर्ने छ, त्यहाँ एमआरआईको पालो छ अनि।
किनकि यो कल रेकर्ड चाहिँ फेरि रेकर्डको डेट पनि छ क्या, मान्छेले कन्फ्युज हुनु
ए हजुर हजुर। मैले नि भाइ
हजुर।
पर्दैन। 17 गते नै भएको यो रेकर्ड।
हिजो म बालाजु जम्मू अनि उता के भन्छ यता रानीबारी यतातिर गएँ होइन, त्यही विषयको कुराहरू लिएर
हजुर। हजुर हजुर।
एकजना भाइ कन्ट्याक्टमा आयो होइन, एकजना भाइ कन्ट्याक्टमा आयो, त्यसलाई गएर भेटेँ पनि मैले होइन,
हजुर। हजुर।
भेटेँ पनि, त्योसँग मैले धेरै कुराहरू मैले लिएको छु होइन।
हजुर।
अनि अर्को पनि अरू अरू पनि छन् हुन त, अब त्यो सबै त्यो भाइले सबै चिन्दो रहेछ होइन। अनि अब त्यो त के रहेछ भन्दाखेरि नि
हजुर।
दिदीले हुन त लाउन त अब पहिला पनि लगाएको रहेछ मान्छेहरू होइन, भाइहरूलाई धेरै सताएको रहेछ, धेरै नै पटक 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 उनले यहाँसम्म कि इन्डियासम्मको सर्लाहीतिरको पनि लगाएको रहेछ पहिला पहिला है, यहाँसम्म कि तपाईँको त्यो घरसम्म पनि गएको रहेछ, बुझ्नुभयो?
उम्, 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 अँ, अँ,
घरसम्म पनि गएको रहेछ, बाइकमा गएको रहेछ, बाइकमा आउने जाने 8 बजे राति बिहान 4 बजेको समयमा कुकुरहरू कति भुकेको थियो अरे होइन।
अँ,
अनि त्यो कुरा त अब भाइलाई अब याद छ कि छैन?
अनि त्यो पनि भएको रहेछ, सिन्धुलीसम्म पछ्याएको रहेछ तपाईँहरूलाई होइन।
पछ्याएको।
तर आँटिन पर्दैन भाइ, अब कुरो बुझ्नुभयो। मैले त्यो भाइलाई सिधै भने, भाइहरू रहेछ यहीँको काठमाडौँको भाइहरू रहेछ होइन।
काठमाडौँको कता कुन एरियाको भन्नुभयो दाइ?
यो तपाईँको सेम्बु एरियाको अनि यता बालाजु एरियाको, यिनीहरूको 12-15 जनाको ग्रुप रहेछ, बुझ्नुभयो।
अँ अँ
अन्त 12-15 जनाको ग्रुप रहेछ। मैले त्यो मेन जो थियो त्यसलाई भेटेर
अँ
मैले महाशयले मैले कराइ पनि दिएँ होइन। हेर भाइ, तिमीहरू भाइहरू हो, जुन फिल्ममा तिमी हेर त्यो फिल्ममा म पनि पहिला धेरै हेरेको मान्छे हो होइन।
अँ
अनि नाम सोधेँ मैले होइन, मलाई चिन्छौ भनेर मैले भन्दाखेरि मेरो आफ्नो नाम भनिदिएँ मैले। नाम भन्दाखेरि ए सुने अब पहिला नाम तपाईँको अब पहिला चलेको नाम हो त। अनि त्यसपछि अब फेरि उनीहरू लुज भयो कि लुज भयो।
अँ
अब हजुरको मान्छेले चाहिँ हामी त्यस्तो काम त गर्दैनौँ पनि होइन। अब यो पैसाको कुरामा उनीहरूले डिल गराएर छ, बुझ्नुभयो। पैसाको कुरा डिल, यसमा को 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 हात रहेछ भन्ने कुरा म नाम तपाईँलाई सबैको नाम भन्छु म होइन।
हजुर हजुर।
तपाईँलाई भेटेर सबैको नाम भन्छु म होइन। यसमा कस कसले भिराएको रहेछ भन्ने कुरो के,
अब अरू त कसले त्यही अब त्यही दिदी भेनाजुले त हो नि अब त्यहाँ त
ठिकै छ। यो
अलिकति पोइन्टको कुरा आउँदैछ
यसमा थुप्रैजनाको नाम छ भाइ,
खै होला।
किन
थुप्रैजनाको नाम छ होइन। म त्यो नाम पनि भनिदिन्छु, केही छैन होइन। म रेकर्ड पनि ल्याएर म सुनाउन सक्छु होइन।
अँ
अनि त्यसपछि मैले मेरो बहिनी हो भनेर मैले उहाँलाई भनेँ होइन, मेरो बहिनी हो भाइ, अब बुझ्यो हुन्छ कुरा, मेरो बहिनी हो, मेरो भाइ हो है। अब कुरा बुझ्दा हुन्छ, यसमा अब फलो गर्ने काम पनि नगर, तिमीहरूको जुन डिल भएको छ पैसा होइन, त्यो पैसासँग मतलब गर, यो कामतिर चाहिँ मतलब नगर।
अँ
अब मैले त्यो कुरा भनिदिएको छु है, मैले त्यतिसम्म भनिदिएको छु।
अँ
पैसा तिमीहरूको जुन डिल भएको छ अनि कति बैना चाहिँ कति ल्याएको भनेर सोधेँ क्या मैले।
ए अँ
अब बैना उनीहरूले 15 झिकिसकेको रहेछ होइन, अनि अरू बाँकी छ अरे,
अँ ए
15 भने 15 लाख
अरू बाँकी छ अरे, अरू बाँकी भए त त्यो बाँकी दिलाउने काम मेरो हो होइन। अब उतातिर चाहिँ तिमीहरूले अब चासो नराख्दा पनि हुन्छ, जाँदा अब उतातिर आउने जाने काम चाहिँ बन्द गर मेरो मान्छे भन्दाखेरि अब दादा थाहा थिएन अब हजुरको मान्छे हो भनेर, अब ठिकै छ होइन, म अब देउन भइगयो, अब त्यसको लागि सरी।
यति नै हो। ल ठिकै छ, यो धेरै बुझ्यौँ होइन, कुराकानी बुझ्यौँ।
रेकर्ड त टन्नै छ होइन, रेकर्ड यो। अनि यही कुरा चाहिँ मैले क्लियरिफाई गर्न लागि, अरू कुरा त पहिला प्रिभियसली पनि भएको छ।
हजुर हजुर हजुर।
जस्तो यो बोल्ने दाइ छ नि, अब कतिले चाहिँ अब यो दाइले त धेरै सहयोग गरेको रहेछ, बचाएको रहेछ भन्ने देखिन्छ नि त।
आफन्तै हो भनेर भनेका छन्।
यो रेकर्ड अनुसार चाहिँ उहाँले चाहिँ हामीलाई पनि त्यो कुरा प्रष्ट प्रहरीले समातिसकेपछि उतैको मान्छे भनेर उहाँकै मुखबाट स्वीकारे।
यो बुझ्दाखेरि हो। ए ए
अनि उहाँको बयान पनि छ हामीसँग यहाँ चाहिँ, हामीले नजिक हुनलाई चाहिँ त्यो बहिनीलाई खोइ त्यो उसकोमा ललीको बयान अनि उसमा चाहिँ त्यो बहिनीहरूलाई भिडमा पटक पटक घरमा गएँ मार्न सकेन, माइतमा गएँ मार्न सकेन, कोठामा फलो गरौँ मार्न सकेन।
ए
अब चाहिँ के दिमाग लाउने भन्दा त उनीहरूले भने रे फिल्म खेल्न भनेपछि अहिलेका के जवान केटाकेटीहरू त आकर्षित हुन्छन् होइन, अब सबै त्यही हुन्छन्, जग्गा यिनीहरूलाई बेच्नु नै छ भनेर चाहिँ नजिक बनाएर मार्नको लागि हामीले यो कुरा गरेका हौँ भनेर चाहिँ यहाँ लेखेका छन् होइन।
अँ अँ अँ
यो बयानमा चाहिँ उनीहरूले सरकारी लेखी कार्यालयमा यहाँ
ए उनले दिएको बयान यो होइन,
सरकारी हो।
मजाले यहाँ बयानै पनि छ, म अलिकति पढेर सुनाउँछु।
बकपत्र यो। हजुर।
जस्तो ट्याक्सी चलाउने काम छ, यसै क्रममा साथी राजेश कटुवालले आजभन्दा करिब 7-8 महिना पहिले मेरो एकजना एउटा राजेश कटुवाल भन्ने त्यही कन्ट्र्याक्ट किलरको बयान, पहिला एकजना ज्योति नाम गरेको तेस्रो लिङ्गी साथी छ, निजले एकजना निरु दिदी भन्ने महिलाले आफ्नै नातेदार पर्ने कल्पना भन्ने महिलालाई मारे बाबत पैसा दिन्छु, कोही छ भने खोजिदिनु भनेकी छ रे छ, उक्त काम गर्ने हो भनी भनेको छ। मैले साथीसँग कुरा गरौँला भनी भनेको छु, के एकपटक भेट्ने त भनी मलाई भन्दा मैले त्यस्तो काम त गर्नु हुँदैन, भेट्ने भए भेटौँ न त भनी भनेको थिएँ। त्यसको 3-4 दिनपछि म र निज राजेश कटुवालका काठमाडौँ जिल्ला हाँडीगाउँ गहना पोखरी स्थित सँगै भएको अवस्था साथी राजेशको मोबाइलमा फोन आयो र राजेशले केही समय कुरा गरी मलाई त्यही निरु भन्ने महिलाले भेट्न खोजेको छ भनी अहिले निज समेत त्यही ज्योति भन्ने तेस्रो लिङ्गी साथीसँग छ भनी त्यही ज्योतिले फोन गरेको हो, भेट्न बोलाउ त भन्दा मैले हुन्छ भनेको छु। तत्पश्चात केही समयमा नै निज ज्योति भन्ने तेस्रो लिङ्गी र निरु भन्ने महिला सोही हाँडीगाउँमा गहना पोखरी स्थित आई म र राजेश कटुवालसँग भेटी निज जायरवाली कल्पना भन्ने महिला मेरो बुहारी हो, निजलाई मारिदिनु, मेरो भाइ निजलाई बचाउन आए, केही भयो भने हातखुट्टा भाँचिदिनु, उपचार गरौँला, बेहोरौँला, यो काम गरेपछि चित्त बुझ्ने गरी पैसा दिउँला भनेकी थिइन्। हामीहरूले त्यसो त हो भने हुन्छ, पैसा चाहिन्छ भनेका थियौँ। त्यसको 15-20 दिनपछि पैसा खाँचो परेको हुँदा निज निरु दिदी भन्ने महिलालाई फोन गरी अलिकति पैसा दिनु भन्दा निजले तिमीहरूले काम नै गरेनौ, कसरी दिनु, पहिला काम गर अनि दिउँला भनेको हुँदा म र राजेश कटवाल भई निज कल्पना बस्नेतलाई मार्न भनी निजको खोजीमा निजको घर सिन्धुली गई बैना स्वरूप निरु दिदीले पठाएको भनी आएकी एकजना महिलाबाट रु 20,000, यो चाहिँ जेठी आमाजु गीता थापाले दिएको 20,000, त्यो प्रमाण पनि छ हामीसँग, त्यो यहाँ नखुले पनि उनीहरूले त्यति बेला नाम भुले।
ए
अनि 20,000 अक्षय रुपी 20,000 लिई कल्पना बस्नेतलाई नमारी हामी काठमाडौँ फर्की आई निरु दिदीलाई कल्पना बस्नेतलाई मार्न भनी गएका हौँ, भेटेनौँ भनेर नभेटेपछि फर्किएका हौँ।
हजुर
तर निजलाई घरमा नभेटेको हुँदा सफल भएनौँ हैन, अनि भएनौँ।
हजुर।
अब अनि उक्त 20,000मा हामीहरू दुवैजनाले 10-10 हजार आदि आदि गरी बाँडेका छौँ।
यो 10-10 हजार को कोले बाँड्यो?
अनि त्यही मकबुल अली र राजेश कटवाल अहिले
मकबुल अली र राजेश
ए
थुना। अनि पछि दसैँ आउनुभन्दा करिब 15-20 दिन अगाडि निरु दिदीसँग भेटी रु 1 लाख जति खर्च दिनु पर्यो भन्दा निजले काम केही पनि गरेको छैनौ, पहिला काम गरेपछि दिन्छु, पहिला काम गर, तिमीहरू सिन्धुली जाऊ, पैसा दिने मान्छे त्यहीँ आउँछ भनिन्।
कटवाल।
तत्पश्चात हामीहरूले सके मार्ने नसके कुटपिट गरी घाइते बनाई फर्किने भनेर पैसा लिएर आउने योजना बनाई पुनः राजेश कटवाल र म गई सिन्धुली स्थित गएका हौँ।
हजुर।
अब त्यति बेला चाहिँ अनि गएका हौँ। सिन्धुली गएको भोलि बिहान अनिल थापा भन्ने जेठी आमाजुको श्रीमान जो बोधन बहादुर थापा र तारा थापाको चाहिँ छोरा, माइलो छोरा, उनले चाहिँ अनिल थापा भन्ने मानिसले जुन रेकर्डमा पनि बोलेको छ, भनेको छ म बक्सिङ खेलाडी हुँ भनेर अहिले फरार छन्। अनिल थापा भन्ने मानिसले आई हामीलाई रु 50,000 दिएकोमा हामीले 1 लाखको कुरा भएको थियो भन्दा निजले उक्त समयमा आफूसँग पैसा छैन भनी भएको गएको हुन् भने त्यसको भोलि बिहान निजले आई पुनः 50,000 दिएको हो। त्यति बेला आवत जावत खर्च त्यसरी दिइरहेको, निजले आफू बक्सिङ खेलाडी हुँ भन्नुहुन्थ्यो
त्यसरी दुई दुईचोटि गरेर दिएको छ।
ठिक छ। यो पछि पनि हामी सर देखाउँला होइन स्क्रिनमा, दर्शकहरूले बुझ्ने गरी।
भनेर यो सबै यसरी चाहिँ यो हामीसँग यो चाहिँ यसरी बयान पनि स्वीकारेको छन् कन्ट्राक्ट किलरले।
भनेपछि अहिलेसम्म को को यो संलग्न भएकाहरू चाहिँ को को अहिले त्यो प्रहरी हिरासतमा छन् अथवा जेलमा छन् अहिले?
अच्छा,
यिनीहरू अस्ति थुन्चेकको बस भयो, थुन्चेकको बसमा दुधे बालकको हकमा पनि र हामीले पनि त्यो दुधे बालकको हकको विरुद्धमा गएनौँ, 17 नम्बर जान पाइन्थ्यो थुनामा राख्न होइन। 5 महिना भइसकेको छ बालक, 3 महिना 2 महिना भनेर फेक बिरामी नभएको बिरामीको रिपोर्ट निकालिएको छ। चाह्यो भने त म लडेर उहाँलाई पनि भित्र हाल्न होइन, सबै फरार छन्, 9 जना फरार छन्।
ए उहाँ मात्रै बाँकी हुनुहुन्छ, अरू अन्य चाहिँ कतिजना फरार?
गीता थापा, अर्जुन थापा, अनिल थापा,
तपाईँहरूलाई चाहिँ कतिजना जति यसमा संलग्न भएको तपाईँहरूको अनुमानमा चाहिँ?
यो तेस्रो लिङ्गी सहित गरेर 14 जना हो।
हुन्छ।
तेस्रो लिङ्गीलाई चाहिँ हामीले मुद्दा हालेको छैनौँ, किनकि यो कुरा त हामीले त्यही बयान
ए भनेपछि 14 जनामा 9 जना चाहिँ अहिले
फरार छन्।
13 जनालाई मुद्दा हाल्यौँ, तेस्रो लिङ्गीको नाम थर हामीले केही पनि पाएनौँ, उनीहरूकै मुखबाट सुनेको हो यो तेस्रो लिङ्गी व्यक्ति, नाम थर थाहा छैन, पछि अनुसन्धानले खोज्छ।
हजुर।
9 जना मध्ये गीता थापा, अर्जुन थापा, अनिल थापा, अनिस थापा, निरु कुमारी थापा, अनि त्यसपछि विष्णु कुमारी थापा, अमित थापा, यिनीहरू चाहिँ सबै, अनि नवराज सिंह भन्ने चाहिँ कन्ट्रा किलरको हेड, त्यो चाहिँ सर्लाहीको, अनि ध्रुव बुढाथोकी, यिनीहरू चाहिँ सबै फरार छन्।
ए
अब यो फरार व्यक्तिहरूलाई पनि खोज्नलाई त अब एकदम पहल गर्नुपर्ने छ, किनभने यिनीहरू भागी भागी बस्न खोजेका छन्, भाग्न त सम्भव छैन। अनि निरु थापाले चाहिँ त्यो घर पनि बेच्न लागेको छन्, जुन सानो भर्याङ स्वयम्भूमा भएको घर चाहिँ
निरु भनेपछि
निरु
उहाँलाई त्यो कुरा
कृष्णजीको कान्छी दिदी हो, माइली दिदी है?
माइली दिदी जसको नाममा चाहिँ सारा अहिले सो सम्पत्ति चाहिँ उसको नाममा गएको थियो, आमाबाट हालेको बकसपत्र भएर गएको थियो।
हजुर।
अब उसले चाहिँ अब अहिले पक्राउ पर्नलाई अब भागेकी छिन्, फरार छिन्।
ए
अब यो फरार हुँदाखेरि अब यदि अदालतको म्यादमा हाजिर भएनन् भने चाहिँ अब उनीहरूको सम्पत्ति रोका हुन्छ। त्यो सम्पत्ति रोका हुनुभन्दा अगाडि नै त्यो घर अब अहिले उसको नाममा भएको त्यो घर चाहिँ अहिले उसले बेच्न लागेको छ।
ए
अब त्यो बेचेपछि उसकोसँग पैसा हुन्छ, पैसा भएपछि अब हाम्रो नेपालको कानुन त्यही त हो नि, पैसाले किनिन्छ भनिन्छ,
सबै किन्न सकिन्छ भनौँ।
इन्डिया पस्न खोजेको छन्।
किन्न सकिन्छ अथवा बाहिर जान सकिन्छ।
तर त्यसको लागि नि तपाईँहरूले यही सञ्चार माध्यम हामीले जसरी तपाईँहरूसँग अन्तर्वार्ता गरिरहेका छौँ त्यहीबाट केही सन्देश दिन चाहनुहुन्छ, त्यो बिक्री भयो अथवा त्यो भयो भने त्यसको फर्दर कानुनी लडाइँमा हामी जान्छौँ भन्ने कुरा कसरी गर्नुहुन्छ नि?
हजुर, होइन, एकदम एकदमै एकदमै त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो घर पनि अब केही दिन पछाडि चाहिँ रोका हुँदैछ।
कहाँनिरको घर भन्नुभयो त?
त्यो चाहिँ सानो भर्याङ, नागार्जुन नपा वडा नम्बर 2 सानो भर्याङ भन्छ, देवनगर टोल भन्छ त्यो ठाउँलाई।
कसको नाममा रहेको?
त्यहाँ माइली दिदी
तपाईँको माइली दिदीको नाम के
निरुकुमारी
निरुकुमारी थापाको नाममा रहेको छ त्यो घर।
नाममा रहेको?
3.5 तलाको चार आनामा बनेको, एनआइसी स्कुलको नजिकै छ त्यो घर।
4.5 आनामा।
अनि अहिले चाहिँ अब उनीहरूले चाहिँ अब त्यो घरलाई बिक्री गरेर चाहिँ अब आफू चाहिँ अब त्यो फरार नै हुन खोजिरहेका छन् र त्यो घर बिक्री गरेर राख्दाखेरि अब विभिन्न साइटहरूमा राखेको छ, देखिएको छ र त्यो घर किन्ने मान्छे जो ग्राहक हुनुहुन्छ उहाँहरूलाई पनि म अलिकति यही मिडियाबाट नै अलिकति सचेत गराउन चाहन्छु कि भोलिको दिनमा त्यो घरमा मुद्दा परिरहेको छ र भोलि तपाईँहरूले त्यो घर किन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ धेरै असहज हुन्छ, कानुनी रूपमा झैझमेलाहरू तपाईँले भोग्नुपर्ने हुन्छ र त्यस
फरार हुने वा त कानुनमा अब पैसा।
त्यसैले आजै सचेत हुनुहोस् यो भिडियो मार्फत भन्न चाहनुहुन्छ होइन?
सचेत हुनुहोस्। त्यही त, त्यो चाहिँ म भन्न चाहन्छु।
अब एउटा गोपाल खड्का भन्ने हुनुहुन्छ सिन्धुलीमा, उहाँले निरु कुमारी थापाले पहिला पनि यो मुद्दा चल्दा चल्दै कति जग्गाहरू बेच्नुभयो। अनि गोपाल खड्काको नाममा पनि हामीले अब उहाँको सहमति बिना बेचेको जग्गाहरू त जम्मै बदर हुने नि त। अनि बदर भएर उहाँको बास उठेर कानुनले आमाजूसँग किन्नुभयो, किनेपछि अदालतले बदर गरेर उहाँकै नाममा दियो। किने मैले पैसा हालेँ भन्दैमा कानुनले दिँदैन फेरि, किनकि उसले उहीसँग लड्ने हो, बेच्ने मान्छेसँगै लड्ने हो, तर बदर गरिदियो, बदर गरिदिन्छ, कानुनमै त्यही छ। अनि बदर भएपछि त्यो मान्छेको बास उठ्यो। त्यस्ता कैयौँ जग्गाहरू छन्।
ए
त्यही भएर त्यो सानो भर्याङ देवनगर टोल 2 मा पहिला जग्गा बेच्ने, पैसा लिने, कानुन किन्ने, त्यही पैसाले हामीलाई मार्न लगाउने।
पहिले पनि उहाँले लफडा पारिरहनु भएको छ है।
अनि त्यो घर किन्ने व्यक्ति चाहिँ जुन 8-10 दिनपछि त्यो रोक्का हुने नै घर हो, त्यो प्रक्रियामा 10 दिन जति बाँकी छ रोक्का हुनलाई, 10-15 दिन भनौँ न, त्यो मान्छे म्यादमा नआउने बित्तिकै रोक्का हुन्छ। अनि अर्को कुरा हामीले अहिलेसम्म फोटो छ, फोटो देखाइदिउँ र फोटो हजुरहरूले उसमै फोटो नै हालिदिनु होला, त्यो फोटो नै हालिदिनु होला त्यो घरको चाहिँ।
त्यो घरको फोटो छ, अलिकति फोटो देखाइदिउँ ल, यो अन्तर्वार्ता गर्दा गर्दै फोटो देखाइदिउँ थोरै। अनि अब हामी कार्यक्रमको अन्त्यमा पनि आउँछौँ, अलिकति लामो भइसकेको छ।
विशेष गरी त्यो घर भोलि मिडियाबाट पब्लिस भइसकेपछि किन्नेले मलाई थाहा थिएन भन्न नि मिलेन, किनकि मिडिया भनेको एउटा सञ्चार माध्यम
हो हो हो
यो
हो।
हो हो, ल यही घर रहेछ।
घर
हामी फोटै दिन्छौँ हजुरलाई।
हजुर ल यो हेर्न सक्नुहुन्छ, यो निरु कुमारी
खड्का थापाको नाममा सानो
थापा
थापाको नाममा रहेको
भर्याङ
नाममा सानो भर्याङ देवनगर टोलमा रहेको
तपाईँको जो माइली दिदी हुनु,
स्वयम्भू देवनगर टोलमा रहेको
तपाईँको माइली दिदी हुनुहुन्छ, आफ्नै दिदी हुनुहुन्छ होइन?
माइली दिदी। हजुर,
आफ्नै दिदी।
हजुर ठिक छ कृष्ण सर, अब हामी
अनि यो जग्गा बेच्ने दिदीको नाम फोटो पनि चिन्नु होला, किन किन्ने बेलामा त उहाँले पनि यो व्यक्ति बेच्न आउँछ भनेर चिन्नु पर्यो। अनि त्यो कुरालाई चाहिँ हामीले के भनेदेखि भोलि मिडियाबाट पब्लिस भइसकेपछि यो घर किनेको विषयमा थाहा थिएन भनेर उहाँ मान्छे जोगिनुहुन्न, सस्तोमै पाएँ भनेर पनि नकिन्दा राम्रो हो कि होइन। हामीलाई त हुने त केही होइन, हाम्रो बदर भइ नै हाल्छ, तर पनि मान्छेहरूले सचेत हुनु राम्रो।
हो हो
त्यस्तो लफडा परेको जग्गा बेचेर भाग्ने
आफै तपाईँहरू दुःख पाउने काम नगर्नुहोस् भन्नुहोस्।
नगर्नु,
नपाउनुहोस्, हामीले दुःख पाए नि तपाईँहरूले नपाउनुहोस् भन्ने हाम्रो चाहिँ भावना हो।
हजुर ल
अब यसमा उहाँ व्यक्तिकै नाममा छ यो जग्गा घर, सबै सिन्धुलीको पनि
ए हजुर, जो अहिले फरार हुनुहुन्छ होइन?
फरार
फरार हुनुहुन्छ, उहाँ आउनुहुन्छ।
हजुर, र यो 10 दिनबाट रोकाउनु हुँदै गरेको यो घर चाहिँ तर बेच्न सकेसम्म प्रयास गरिरहनु भएको छ।
प्रायः उहाँले बिक्रीमा हाल्नु भएको छ र यो जग्गा यो घर बेचेपछि त कानुनलाई पेलौँला, अब पैसा लिएर भागौँला भन्ने उहाँको भनाइ। र सिन्धुली र मालपोत कार्यालयमा पनि कसैले देख्नुभयो भने, कर्मचारीहरूले उहाँ जग्गा पास गर्न आउनुभएको देख्नुभयो भने खबर गर्नुहोला। र मैले त्यहाँ पनि एउटा निवेदन हाल्छु, ओडाबाट सिफारिस नदिनु भनेर पनि हाल्न जान लागेको छु। त्यो भएर यो कुरामा चाहिँ एकदम सावधानी।
हस्, अब एकदमै अन्त्यमा आइसकेको छ कृष्ण सर। जस्तो आफूलाई जन्म दिने आमा है कति प्रिय हुन्छ, हामी आमा आमा भन्दै कति पुकार्छौँ, पूजा गर्छौँ, तर तपाईँ एकमात्र छोरा, आफ्नै आमा, नाम के भन्नुभयो आमाको?
हजुर, एकदमै एकदमै एकदमै। विष्णु कुमारी खड्का।
उहाँले आफैलाई यसो गरिरहँदा कतिको मन रुँदो रहेछ, के लाग्छ अन्त्यमा?
अब मन त रुइहाल्छ नै, अब मन त कसको रुँदैन, जसले जन्म दियो उसैले नै अब आफ्नो जीवन खोज्दैछ भने दुःख त लागि नै हाल्छ।
हजुर हजुर, आमा भन्ने शब्द नै कति प्रिय छ,
भए पनि एउटा जीवन हो, सङ्घर्ष गर्नुपर्छ।
किन त्यस्तो भयो? हजुर
सबैको जीवनमा आउँछ दुःख कष्ट आउँछ। कसैले अब आमाले नभएर भाइले, दाइले, अब आफ्नै श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, अब नातागोता बढेन अहिले।
त्यस्ता हो, तर आमाबाटै भएको घटना चाहिँ यस्ता बिरलै घटना हुन् नि होइन र?
अब
अलिकति किन तपाईँलाई त्यस्तो भयो होला जस्तो लाग्छ, के लाग्छ?
एकदमै एकदमै त्यो हो। अब त्यसमा अब मैले पनि कसरी अब भन्ने, अब यही कारण हो भनेर अब उहाँको मनभित्रको कुरा अब सायद उहाँले नै जान्नुहुन्छ होला, अब किन यस्तो गर्नुभयो। अब
ठिकै छ कल्पनजी, अब यो मुद्दा अलिकति कसरी अगाडि बढ्दैछ, केही छ भन्नुपर्ने अब अन्त्यमा आउँदै गर्दा?
अब यो मुद्दा म अलिकति कानुन विषयकै भएको हुनाले मैले यही मुद्दा परेको कारणले कानुन पढेँ।
हजुर हजुर
अब हाम्रो पब्लिकहरूले हेर्दा बाठी छ, बाठी मान्छेले चाहिँ अन्याय नै पाउँदैन भन्ने होइन। यहाँ राष्ट्रपति अन्यायमा छन् होला, हाम्रो सांसदहरू अन्यायमा छन् होला, झन् भिआइपी लेभलका मान्छेका श्री भाइलेन्समा छन्, उनीहरूले बोल्न मिल्दैन। बोल्ने र पढे लेखेका बाठो भन्दैमा अन्याय पर्छ भन्ने पर्दैन भन्ने बिल्कुलै होइन। मलाई यही मुद्दाले यही पीडाले बोल्न सिकाएको हो, मैले जानेको होइन।
हजुर हजुर हजुर
परेपछि मान्छेले मान्छेलाई दुःख परिसकेपछि एउटा पागलको पनि भूमिका निभाएर बाँच्नुपर्छ। मानव 4-5 जना मलाई आए, ढुङ्गाले हान्न थाले, अब म बस्ने उपाय छैन, हारगुहार माग्दा काहीँ छैन भनेदेखि म पागलको रोल पनि बन्नु पर्यो नि होइन बाँच्नको लागि। त्यही कुराले मलाई सिकायो आज बाँच्न। मैले उनीहरूप्रति कहिले इन्टेन्सन राखिनँ हो। मलाई मुद्दा मामलो गर्दा गर्दै म बोल्न सक्ने भएँ। हिजोको दिनमा यही रिपोर्टर्स क्लबमा आजभन्दा 1 महिना अगाडि म बाहिर बेहोस अचेत अवस्थामा उहाँ दाई र दिदीले भेटेर हामीलाई सान्त्वना दिएर आजको यो दिनसम्म सपोर्ट गर्नुभयो, हो कि होइन?
हो
आज अब सधैँभरि रोएरै हिँड्नुपर्छ कल्पना भन्ने पनि होइन। अस्तिको भन्दा म अलिकति अब फ्रेस भएर हिँडेँ, किनभनेदेखि मैले सेल्फ कन्फिडेन्ट लेभल बढाएँ। किनकि रुन त पीडा त कति भयो, आफूलाई मार्ने कन्ट्राक्ट किलरको रेकर्ड हातमा बोकेर हिँड्दा म कति विक्षिप्त छु होला। एउटा चाहिँ हाम्रो जस्तो न्याय मर्न लाग्ने देशमा चाहिँ सुरक्षा नभइकन हिँड्दा कति पीडा छ होला, म भित्र कति त्यो भावनात्मक पीडा छ होला। तर पीडा छ भन्दैमा अब दिनदिनै रुन त आउँछ नि, चिच्चाएर कराएर रुँदै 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 जङ्गलमा कराउँ जस्तो शक्तिमा बदल्नुपर्छ।
हो हो, तर शोकलाई शक्तिमा बदलेर यो मुद्दा चाहिँ किनारा लाउँ भन्ने छ,
किनकि मलाई लाग्छ चिच्याउँदै रुँदै कराउँदै हिँड्नु कि आत्महत्या गर्नु कि अनेक सोच आउँछ, तर मैले त्यो गर्नु हुँदैन, किनकि शत्रुको लागि हाँसो नै ठुलो चाहिँ दण्ड हो, हतियार हो।
हतियार हो। ठिक भन्नुभयो।
त्यही भएर म हाँस्छु, म लड्छु, म जित्छु, तर यो मुद्दामा चाहिँ उनीहरू चाहिँ निस्किनेवाला छैनन्, निस्किँदैनन्, जेल पर्ने नै मुद्दा हो।
हस् हस् हस्,
र अभियुक्तहरू चाहिँ फरार अभियुक्तहरूको फोटो दिन्छु, उहाँहरूको फोटो हालेरै मेरै रिक्वेस्टमा हालेरै उहाँहरूलाई चाहिँ खोज्न सहयोग गरिदिनु होला र त्यो बेच्नु नै।
किनभने यसमा पनि अब अदालतबाट
हजुर केही छ तपाईँलाई म सोध्दैछु कृष्णजी, तपाईँको केही छ आमालाई अथवा अरू कसैलाई केही मेसेज छ यो अन्त्यमा आउँदै गर्दा
हजुर, अब मैले दिने मेसेज भनेको अब अहिले जुन तपाईँहरूले अब हजुर, अब तपाईँहरूले जुन अब नगर्नुपर्ने काम गर्नुभयो, अब कानुन अनुसार तपाईँले त भोग्नै नै हुन्छ।
र यो मुद्दा चाहिँ माग के भयो भने तपाईँहरूलाई न्याय हुन्छ, अलिकति त्यो पनि बताइदिनु होला सँगै। हजुर।
अब भागी भागी कति दिन हिँड्नुहुन्छ, त्योभन्दा बरु आएर कानुनमा आएर आत्मसमर्पण गर्नुहोस्, आफूले गरेको भुल गल्तीलाई स्वीकार्नुहोस् र आफ्नो हृदयलाई भनौँ न चाहिँ अलिकति त्यो पापको बोझ अब जुन गर्नुभएको छ त्यसलाई चाहिँ हल्का बनाउनुहोस् र भोलिको दिनमा के थाहा अब होइन, राम्रो पनि हुन सक्छ होइन। अब त्यही नै भन्न चाहन्छु, भागेरै हिँड्ने होइन, यदि गल्ती थिएन भने त किन भाग्नुहुन्थ्यो त होइन।
हो।
आएर कानुन अनुसार लड्नुहोस् होइन, कानुनले सबैलाई बराबर नै हिसाबले हेर्छ होइन। अब त्यही भएर भागी भागी हिँड्नुभन्दा पनि
भएको सम्पत्तिबाट आधा पाउँदा पनि त्यो आधा पनि खान खोज्यो भनेपछि
त्यो आधा पनि खानको लागि होइन।
त्यो आधा पनि
कतिको निकृष्ट रहेछ होइन?
एउटा कुरा बिचमा काटे, धर्म भन्ने कुरा मान्छेको सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो। मान्छेले आत्मभित्र भएको कुरा धर्म हो। धर्म यहाँ केही पनि छैन। धर्म भनेको होइन, धर्मलाई संस्कृति हो, कल्चर हो। तर धर्म भन्ने कुरा एउटा मान्छे हौँ हामी, एज अ ह्युमन बिङ्स पनि उहाँले जति धर्मको वस्त्र पहिरेर पुजारी माता बनेर झारफुक गरेर एउटा धर्मको सन्देश दिएर हिँड्नु पर्दैन। निरुकुमारी थापाले, निरुकुमारीले चाहिँ भाग्नु भएको छ। उहाँलाई विशेष गरी भन्छु, च्यालेन्ज गर्छु, तपाईँ जेल पक्का हो, उहाँहरू पक्का हो, उहाँहरू भाग्नु पर्दैन।
हजुर,
कल्पना मार्न सजिलो छैन, मर्यो भने पनि जाने उहाँहरू नै हो।
हस् हस् हस्। केही माग चाहिँ के छ, केही भन्नु?
त्यति भन्दै हामी चाहिँ हाम्रो न्याय मर्नु हुँदैन,
अब हाम्रो न्याय मर्नु भएन।
हजुर।
जुन उनीहरूले काम गर्नुभएको छ यो ज्यान मार्ने उद्योग र अपहरण उद्योग जुन अहिले अब बहसकै क्रममा छ, अदालती प्रक्रियामा छ।
हाम्रो न्याय
अब यसमा चाहिँ अब
त्यो लुटिएको सम्पत्ति पनि फिर्ता आउनु पर्यो भन्ने होला नि।
फिर्ता मुद्दा
त्यो घरमा पनि हामी मुद्दा हाल्दैछौँ, किनकि आम्दानीको स्रोत के थियो त त्यो घर बनाउँदा, त्यो त कानुनले हेर्छ नि त। पहिला हाल्ने सोच गरेनौँ, घर एउटा खाउन्, आदि सम्पत्ति खाउन् भनेको थियौँ। अब हामी त्यो घरलाई पनि
हस् सर, कृष्णजी अनि कल्पनाजी, यो अलिकति लामो कुराकानी भयो, तैपनि दर्शकहरूले लामो कुराकानी भए पनि हेर्नुभयो होला भन्ने अपेक्षा आशासहित पछि पनि हामी तपाईँहरूसँग यो विषयमा के भयो भन्ने बुझ्छौँ। अहिलेको लागि चाहिँ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हस्, धेरै धेरै।